आइपुग्यौँ यहाँ लामेटार। सो हामी अहिले अब अलिकति ब्रेकफास्ट लिँदैछौँ है कुइनी।
We are having pakora.
ल
We are having
okay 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 okay. अहिले आउँछु।
यहाँ त एउटा
उताबाट मेरो डाइरेक्ट होइन।
यो खाता लुस्का।
ओइ चिया रहेछ।
आन्टी यता किन
होइन, कोक छ। पकौडा एकछिन ल।
ए हामीलाई पनि दिने त्यहाँ त सस। ए भोलि छ। त्यहाँ छ।
त्यसो
जति पनि आउनुहुने म विशेष गरिकन हाम्रो नववर वधुलाई अनि विशेष गरी हाम्रो नव दुल्हाका दाजु हाम्रा मान्य फादर बोनिफास हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई सहृदय आजको यस समारोहमा स्वागत जनाउँछु। मेरो साथमा हुनुहुन्छ भूतपूर्व पल्ली पुरोहित फादर प्याट्रिक ओली हुनुहुन्छ अनि उहाँलाई पनि हृदयबाट पल्लीको नाममा स्वागत जनाउँछु। अनि हाम्रो फादर सुशील बेग गिटब्ल्यूबाट आउनुभएको छ र उहाँलाई पनि आजको यस समारोहमा स्वागत जनाउँछु। साथै दुल्हा पक्षका आपा आमा अनि उहाँका दिदीभाइ दाजुबहिनी आफन्तगण अनि इष्टमित्रहरू अनि दुई पक्षका आफन्तगण इष्टमित्रगण अनि जतिजना निम्त्यारीहरू आउनुभएको छ अनि आजको जुन।
ख्रीष्टद्वारा जो तपाईसँग पवित्र आत्माको एकतामा एक परमेश्वर भई जीवन राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
आजको पाठको विषय हामी दुवै वृद्ध भइजेलसँगै बाँचिरहन हौँ। तोबियतले सारालाई भन्यो, उठ प्रिय, हामी दुवैले मिलेर प्रार्थना गरौँ र हाम्रो परमेश्वरको अनुग्रह संरक्षकको निम्ति बिन्ती गरौँ। ऊ उठी र दुवैले
अनुसार पवित्र सुसमाचारबाट लिएको पाठ। यीशुले भन्नुभयो, सृष्टिको आदिकालदेखि परमेश्वरले मानिसहरूमा पुरुष र स्त्री बनाउनुभयो। यसै कारण पुरुषले आफ्नो मातापितालाई छोडी आफ्नो स्त्रीसँग बद्ध रहन्छ र पुरुष स्त्री ती दुई एक देह बन्नेछन्। त्यसैले अब यी दुई होइनन्, एक देह भएका छन्। तसर्थ परमेश्वरले जोडेको कुरालाई मानिसले नछुट्याउन्। प्रभुको सुसमाचार।
प्रशंसा तपाईँलाई हे प्रभु येशू ख्रीष्ट।
चाहिँ यहाँ छ, हामी चाहिँ एक्लो, हाम्रो चाहिँ जोडी बनिएन रहेछ। त्यसै कारणले गर्दाखेरि हामीलाई चाहिँ बिहाको दिन प्रवचन दिनु, वचन बाँड्नु साह्रो पर्छ। किन भन्दाखेरि बिहाइते जीवन कसरी जिउनु हामी जान्दैन। अनि हामी पुरोहितहरू प्राय प्राय केमा ध्यान दिन्छ भने संस्कारमा। सबैभन्दा मिठो राम्रो संस्कार प्रेमको संस्कार आज हामी यहाँ देखिरहेछौँ। यो जुन चाहिँ प्रेमको बन्धन छ, त्यो प्रेमको बन्धन चाहिँ प्रभु यीशु ख्रीष्टले आफ्नो धर्ममण्डलीलाई गर्ने प्रेम, अनि त्यो प्रेम चाहिँ आज यहाँ सेलिब्रेट भइरहेको छ। अनि त्यसको साक्षी हुन हामी यहाँ आएका छौँ। यो महान दिन हो प्यारो ख्रिस्ट भक्त।
तपाईहरूले यस वचन सुन्नुभयो। यही यस वचनद्वारा ईश्वर हामीमा मानव प्रेम तथा विवाहको महत्त्व बुझाउनुहुन्छ। अब म धर्ममण्डलीको नाममा तपाईहरूको इच्छा कस्तो छ सो प्रश्न गर्छु। भाइ आलेन अनि बहिनी लिडिया, के तपाईहरूले करका बिना राजीखुसीले विवाह गर्ने ढिलो विचार गर्नुभएको हो?
ज्यू हो।
तपाईहरू पति पत्नी भएर एक दोस्रोलाई जीवनभर प्रेम अनि आदर गर्नु तयार हुनुहुन्छ?
ज्यू, हामी तयार छौँ।
ज्यू, हामी तयार छौँ।
तपाईहरू भविष्यमा हुने आफ्नो सन्तानलाई ईश्वरको वरदान मान्नु, तिनलाई प्रेमपूर्वक ग्रहण गर्नु तथा ख्रीष्ट औ उहाँको मण्डलीको नियम अनुसार तिनको पालन पोषण गर्नु तयार हुनुहुन्छ?
ज्यू, हामी तयार छौँ।
ज्यू, हामी तयार छौँ।
विवाह बन्धन, विवाह संस्कारको ल लिडिया,
लिडिया, म एलेन
म त मेरी पत्नी मान्दछु।
मेरी पत्नी मान्दछु।
म प्रतिज्ञा गर्दछु कि दुःखमा होस् या सुखमा
म प्रतिज्ञा गर्दछु कि दुःखमा होस् या सुखमा
म जीवनभर तपाईँको साथमा बस्नेछु,
म जीवनभर तपाईँको साथमा बस्नेछु।
तपाईँलाई साँचो प्रेम अनि आदर गर्नेछु।
तपाईँलाई साँचो प्रेम अनि आदर गर्नेछु।
त्यही कुरो ल। आलेन,
एलेन, म लिडिया तपाईँलाई मेरो पति मान्दछु। म प्रतिज्ञा गर्दछु कि दुःखमा होस् या सुखमा म जीवनभर तपाईँको साथमा बस्नेछु। म तपाईँलाई साँचो प्रेम अनि आदर गर्नेछु।
तपाईँहरूले धर्ममण्डलीको समक्ष यो प्रतिज्ञा गर्नुभयो। ईश्वरले कृपया तपाईँहरूको यस प्रतिज्ञालाई दृढ गराउन् अनि तपाईँहरूलाई आशिष दिउन्, जसलाई ईश्वरले जोड्नु भएको छ मानिसले नछुट्याउन्।
आमेन।
आमेन।
यता माथि माथि।
यहाँ
लिडिया,
मेरो सत्य छैन।
मेरो प्रेम अनि सतको चिन्ह यो औँठी लिनुहोस्, पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा, आमेन।
एलेन, म प्रेम अनि सतको चिन्ह यो औँठी लिनुहोस्, पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा। सिन्दुर छैन, खालि
दुईजना पढ्नुहोस्, दुईजना पढ्नुहोस्।
हे पिता, तपाईले हाम्रो इच्छा पूरा गर्नुभयो। तपाईको अपार प्रेममा हामीलाई पारस्परिक प्रेमको साथमा बस्ने कृपा दिनुहोस्। हामी दुवै एक चित्त भई तपाईलाई धन्यवाद दिँदछौँ। तपाई हाम्रो भरोसा हुनुहुन्छ। हाम्रो वैवाहिक जीवन तपाईकै सहारामा बनिएको छ। हे प्रभु, हामी तपाईका वरदानहरूमा आशा राख्दछौँ।
यसलाई सुग्राह्य ठानी ग्रहण गरिदिनुहोस्। बिहे बन्धनको मूल र मुहान तपाईँ नै हुनुहुन्छ। यसको सुरक्षाको प्रबन्धकर्ता पनि तपाईँ नै रहिरहनुहोस्। हामी यो बिन्ती चढाइरहेछौँ ख्रीष्ट हाम्रा प्रभुद्वारा। विश्वासघात गरिएको समयमा अनि स्वेच्छाले आफैलाई दुःखमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो, धन्यवाद चढाउँदै रोटी टुक्राउनुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो ल्याऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटौरा लिनुभयो, फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कटौरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो ल्याऊ अनि यसबाट पिऊ तिमीहरू सबैले, किनभने मेरो रक्तको कटौरा हो, नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रक्त, जुन तिमीहरू र धेरैको पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर। विश्वासको रहस्य।
तपाईँको मृत्युको घोषणा।
स्पष्ट भएको छ। तपाईको मर्जीले स्त्री पुरुषसँग सम्बन्धित गराएको हो हे प्रभु परमेश्वर। अनि आदिकालदेखि यो सम्बन्ध आशले यति भरिको छ कि आदिको भोजमा निम्ताए।
तपाईँ मेरो छाना।
ख्रीष्टको शरीर रगत, ख्रीष्टको शरीर रगत।
तपाईँका हामीहरू यो अर्जी बिन्ती चढाइरहेछौँ। पवित्र विवाह बन्धनमा संयुक्त पारिएकाहरूलाई प्रशस्त अनुग्रह दिएर ख्रीष्ट देह र रक्तले परितृप्त पारिदिएर ख्रीष्ट प्रेमद्वारा यिनीहरूलाई एक मन एक प्राणको बनाइदिनुहोस्। हामी यो बिन्ती चढाइरहेछौँ ख्रीष्ट हाम्रा प्रभुद्वारा। एकछिन बस्नुहोस्। दुईजना राखेर ख्रीष्ट यीशुका अविरल शान्ति तपाईहरूमा बास गरिदिउन्। तपाईहरूको घरलाई शान्ति प्रिय।